Anointing is very important to carry the God's burden भन्छ। हामी आज किन सक्दैनौँ परमेश्वरको भारी, एउटा परमेश्वरको राज्य बोकेर हिँड्न, परमेश्वरको एउटा भार लिएर हामी किन बढ्न सक्दैनौँ? किन भन्नुहोस् त? किनभने हामी अभिषेक पाएर हामी हिँड्नु खोज्दैनौँ, बिचैमा गिरी पठाइहाल्छौँ। त्यही भएर म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ र हामी चाहिँ संसारको हजारौँ मानिसहरू, हजारौँ विश्वासीहरू चाहिँ यदि परमेश्वरको बर्डनलाई लिएर हिँड्नु चाहन्छन् भने, जिम्मेवारलाई परमेश्वरको त्यो एउटा भारलाई लिएर हिँड्न चाहन्छन् भने नि हामीलाई अभिषेक धेरै महत्त्वपूर्ण पर्छ प्रिय, धेरै धेरै महत्त्वपूर्ण पर्छन्। हामी संसारमा रहँदाखेरि हामीलाई परमेश्वरको भिजन पुरा गर्नु छ भने हामीले के जान्नु पर्यो? सबैभन्दा महत्त्वपूर्ण अभिषेक पनि जान्नुपर्छ। आमेन। कम्फर्ट जोन खोज्यो भने ख्रिस्टको राज्य पुऱ्याउँदैन। जब कम्फर्ट जोन नखोजिकन हामी हिँड्छौँ नि, तब हामी ख्रिस्टको राज्य पुरा गर्न सक्छौँ। आजसम्म दोस्रो अभिषेक जन इजरायलमा तपाईँ पाउनुहुन्न। मानिसले बनाए राजा इजरायलमा अहिले पनि राजा छन्, तर उपरान्त तपाईँ बाई बिब्लिकल राजा दाउददेखि पछाडि पाउनुहुन्न। किनभने दाउदले कहिले कम्फर्ट जोन खोजेन। हो, जिन्दगीमा आउँछ, कतिवटा सामना गर्नुपर्छ, हामीले कम्फर्ट जोन खोज्नु हुँदैन। अब्राहमलाई हेर्छौँ, येशू आफैलाई पनि हेर्छौँ, येशू अभिषेक जन हुनुहुन्थ्यो भन्छ बाइबलले, तर पनि येशूलाई पनि कम्फर्ट जोन छैन। हामी जीवनमा अभिषेक पाएर हामी दुईवटा कुरालाई कहिले बोल्नु हुँदैन। त्यो चाहिँ के हो भन्दाखेरि एउटा हम्बल, एउटा नम्रता, र अर्को के हो? प्यासन।